टिचिङ अस्पतालको न्युरो वार्डमा जब सन्तोष बोहरालाई भेट्न पुग्दा त्यहाँको दृश्यले कसैको पनि मन पगालिहाल्थ्यो। सुर्खेतका सन्तोषले जेनजी आन्दोलनमा सहभागी हुँदा आफ्ना दुवै आँखा गुमाउन पुगे। सन्तोष परिवारका एक्ला छोरा र 4 वर्षकी सानी छोरीका बुबा पनि हुन्। छेउमा बसिरहेकी उनकी श्रीमती निर्मला आँसु पुस्दै भक्कानिँदै भन्छिन्, भगवानले मेरो खुसी देख्न सकेनन्। मेरो छोरीले अब बाबाको माया पाउने छैन, आमा बुबाले छोराले दिने सहारा पाउने छैन, अनि मैले पनि बाँचुन्जेल श्रीमानले दिने साथ, माया र हाँसो पाउने छैन। मेरो जिन्दगीले भोगेको पीडा शब्दमा अट्दैन। ती शब्दहरू सुनिँदा कोठाभरि सन्नाटा छायो। एउटा आमाको असहायता, एउटी श्रीमतीको भत्किएको सपना र एउटी सानी छोरीको नबुझिने भविष्य, तिनै पीडा एउटै आँसुले बोलेर देखाइरहेका थिए।